परदेशी जिन्दगी बिताएको पनि 24 वर्ष भइसकेछ। बाबा भन्दै बोलाउने मेरो अब साइनो रहेन, औँला समय हिँड्न पनि कठै कोही भएन। हरायौ नि कुहिरोभित्र लुके जस्तो लाग्ने, अस्ताइ जाने जीवनचक्र टार्न नसकिने, मानव जीवन यस्तै रहेछ बिलाएर जाने, आफ्नो चौतारामा आफै बस्न नसकिने।
बाबाको बारेमा त्यति धेरै कथाहरू, त्यति धेरै गीतहरू कोरिँदैन।
बाबालाई सम्झिँदाखेरि बाबाले समर्पण गरेको त्यो दिन र त्यो समयहरू सम्झिने हो भने बाबा भन्ने शब्द नै काफी छ कि त्यहाँभन्दा बढी उपरान्त हामीले केही पनि भन्न नै सकिँदैन। सुखमा थोरै थोरै र दुःखमा धेरै समेटिएको शब्दहरू प्रायः गरेर म अटाउने गर्छु। एउटा भावना व्यक्त गर्न थालेको चाहिँ मैले 9-10 पढ्दाखेरिदेखि नै हो।
ए भनिसकेपछि त है, ओके।
हजुर हजुर, तर त्यतिखेर मैले भावना मात्रै व्यक्त गरेँ र मेरो एउटा डायरीमा मात्रै रह्यो। त्यस पछाडि मैले त्यो कुराहरू कुनै पनि बाहिर निकालिनँ पनि। हो, यो बाल्यकाल भन्ने बित्तिकै फेरि पहिला भाँडाकुटी र कक फाइट खेलेको, कक फाइट भन्दो रहेछ त्यतिखेर त भाले भन्थ्यौँ हामी होइन, त्यतिखेरको सम्झना फेरि फर्काइदिनु भयो।
हजुर।
3 पटकको प्रयास पछाडि मात्रै म सफल भएको।
हरेक कुराहरू प्रयास चाहिँ गरिरहनुपर्छ भन्ने कुरा पनि योबाट पनि सिकिन्छ नि त, होइन?
हजुर, एउटा के अरे कोसिस चाहिँ जारी रहनु पर्दो रहेछ भन्ने कुरा। सिङ्गो किराँत राई एका बेलायत भएका छौँ, एक ढिक्का भएका छौँ र हाम्रो सबै कुराहरू एक ढिक्का भइरहँदाखेरि सबैजनाको हुटुटु थिएछ।
एक ढिक्का।
यो उपस्थिति देख्दाखेरि त्यो महसुस गरेका छौँ। टुटेर होइन, जुटेर काम गर्नुपर्छ भन्ने।
सामाजिक काममा लागिरहन हुन्छ नि, त्यो ऊर्जा स्रोत चाहिँ के हुँदो रहेछ त?
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा एकदमै विशेष व्यक्तिसँगको कुराकानी मैले लिएर उपस्थित भएको छु। अगाडिदेखि नै दाइसँग कुराकानी गर्ने प्रयासहरू पनि भइरहेको थियो। फाइनल्ली विशाल चौतारी टिभीमा चाहिँ उहाँलाई मैले लिएर आएको छु। उहाँको आज सामाजिक पाटोको केही कुराहरू रहनेछ, सँगै उहाँको थप परिचयहरू फराकिलो बन्दै गइ पनि रहेको छ, किनभने गीतकारको रूपमा पनि नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको परिचय अझ थपिँदै गइरहेको छ। सँगै सङ्घ संस्थाहरूमा उहाँले यति धेरै योगदानहरू गर्नुभएको छ, त्यो बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ किराँत राई आयोखा युकेको चाहिँ सचिव हुनुहुन्छ अहिले। सँगै उहाँ चाहिँ खोटाङ सेवा समाज युकेको चाहिँ महासचिव हुनुहुन्छ, सँगै किराँत खाम्बा टिमको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। सो विशाल चौतारी टिभीको पर्दामा चन्द्र जयपाल चामलिङज्यू हुनुहुन्छ। दाइलाई विशाल चौतारी टिभीमा स्वागत छ। दाइ नमस्ते।
नमस्कार भाइ, यतिखेर यो विशाल चौतारी हेरिरहनुभएका अनलाइन मार्फत अथवा जे मार्फत हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ, विशाल भाइ लगायत यहाँको सम्पूर्ण टिम लगायत अहिले सुनिरहनुभएका अथवा देखिरहनुभएका अथवा हेरिरहनुभएका सम्पूर्णलाई मेरो एकमुष्ट सेवा हुवा नमस्कार।
एकदम दाइ। सो अब नेपाल आइरहँदाखेरि पनि सामाजिक कामहरू निरन्तर जहिले पनि रहन्छ नि दाइको, होइन? एक महिनाको टाइम तपाईँको नेपाल छुट्टी मनाउन आउँदाखेरि पनि यो काम व्यस्तता चाहिँ एकदम धेरै छ दाइ, होइन? कस्तो भइरहेछ एक महिनाको टाइम चाहिँ कस्तो बित्यो दाइ?
भाइ, यो आफ्नो छुट्टीको समय प्राइभेट समय भनिन्छ कतिले, प्राइभेट समय भन्दा पनि म एउटा संस्थाहरूसँग पनि जोडिने मौका, सुवर्ण अवसर पायो।
हो।
त्यसले गर्दाखेरि र केही आफ्नो व्यक्तिगत कामहरू भन्दा पनि बढी योपल्ट चाहिँ मैले संस्थाकै कामहरूमा नै बढी समय बिताएँ भन्दा पनि हुन्छ। विशेष गरेर म यो समयमा आफ्नो केही कामहरू पनि लिएर आएको थिएँ, तर संस्थाको कामको व्यस्तताले गर्दाखेरि आफ्नो कामहरू गर्ने मौका पनि पाइनँ। त्यो स्थिति छ। विशेष त म आफ्नो केही कामहरू लिएर आएको थिएँ, त्यसमा चाहिँ म आफ्नो संस्थादेखि फाल्टो नै भनौँ, एउटा संस्था नै पनि भनौँ, आफ्नो वंशको एउटा संस्थाको पनि एउटा ऐतिहासिक कामहरूको लागि पनि म आएको थिएँ। त्यो पनि भर्खरै भर्खरै समापन गरियो। त्यसले गर्दा अरू मलाई संस्थाले दिएको जिम्मेवारीहरू पनि पुरा गर्नुपर्ने थियो।
एकदमै।
त्यो कामहरू पनि केही समय लगाएर मैले पुरा गरिसकेको छु। त्यसले गर्दा यसरी नै मेरो समयहरू बितिरहेको छ। यो अनलाइन मार्फत अथवा यो हेरिरहनुभएका मार्फत नै कतिजनालाई मैले प्रत्यक्ष रूपमा फोन मार्फत हजुरहरूको रिसिभ गर्न सकेको छुइनँ होला, होइन हजुर? त्यसै गरेर कतिजनाले मलाई म्यासेज गरिरहनु भएको छ, मैले त्यसको रिप्लाई पनि गर्न सकेको छुइनँ।
एकदमै। हजुर,
आज भाइले सुवर्ण अवसर दिनुभयो, यसलाई धन्यवाद, आभार व्यक्त गर्दै हजुरहरूप्रति म एकदमै माफी र कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु।
thank you. अहोभाग्य दादा।
किनभने मन हुँदाहुँदै पनि अहिले अलिकति व्यस्तताको कारणले गर्दा हजुरहरूको मैले भनेको समयमा कलहरू रिसिभ गर्न सकिरहेको छैन र म्यासेजको रिप्लाईहरू पनि गरिरहेको छुइनँ, यही कामको व्यस्तताले गर्दा यसरी नै बितिरहेको छ भाइ अहिले मेरो।
एकदमै। सँगै तपाईँको यो नेपाल बसाइमा महत्त्वपूर्ण उपलब्धि भनेको अर्को परिचय, थपिएको परिचय भनेको गीतकारको रूपमा पनि हैन? यो थपिएको परिचय चाहिँ कतिको गहन, त्यो के भन्छ, कतिको भारी भइरहेछ दाइ हजुरलाई?
यो नयाँ परिचय दिनु हुँदाखेरि मलाई अलिकति डर पनि लागिरहेको छ र अलिकति अप्ठ्यारो पनि महसुस भइरहेको छ। म यो अप्ठ्यारो यो मानेमा कि म त्यो मैले अर्को नयाँ पाउँदै गर्दाखेरि हजुरहरूले दिइरहनु भएको छ, यो मैले पाउँदै गर्दा भन्दा पनि विशेष दर्शक श्रोता लगायत भाइहरूले र मिडियाकर्मी सबैजनाले दिइरहनु भएको एउटा टाइटल छ अथवा त्यो उपाधि छ, त्यो पाउनलाई एकदमै गाह्रो विषय हो। मैले लेखन भन्दा पनि एउटा भावना व्यक्त गर्न थालेको चाहिँ मैले 9-10 पढ्दाखेरिदेखि नै हो।
ए भनिसकेपछि त है, ओके।
हजुर हजुर, तर त्यतिखेर मैले भावना मात्रै व्यक्त गरेँ र मेरो एउटा डायरीमा मात्रै रह्यो। त्यस पछाडि मैले त्यो कुराहरू कुनै पनि बाहिर निकालिनँ पनि। पछिल्लो समयमा मलाई यो कुराहरू अब बाहिर निकाल्नुपर्छ भन्ने पनि भएन। म लेख्न पनि छाडिसकेको मान्छे। मलाई प्रत्यक्ष भन्नुपर्दा जब म पढ्ने समय जाँदै गर्दाखेरि यो के कविता के हो, कथा के हो र गीत के हो भन्ने कुराहरू अलिकति बुझ्न थालिसकेपछि म चाहिँ फ्याट्टै लेख्न भावना मात्रै व्यक्त गर्न जानेको रहेछु र अरू त्यसको नियमभित्र म केही पनि थाहा रहेनछ भन्ने हिसाबले भएपछि मैले त्यो परिधि र त्यो नियमहरूलाई तोड्नु हुँदैन र म अहिले बिगार्नुहुन्न भनेर मैले लेख्न छाडिसकेको थिएँ। पछिल्लो समयमा एउटा सौभाग्य भनौँ अथवा मेरो लागि एउटा एकदमै सुवर्ण अवसर भयो। हाम्रो गायिकाज्यूले मलाई त्यो अवसर दिनुभयो। अनि हजुर हजुर उहाँले लेखिदिनुहोस् भन्नुभयो, म निकै गतिलो गरी हाँसेँ हजुर त्यतिखेर, किनकि म कहिले नलेख्ने मान्छे, अब म समाजमा यसो समाजका साथीहरूसँग घोलमेल भइरहेको मान्छे, लेख्न अनुरोध गर्नुभएपछि अब त्यो त एकतिर हिँड्दै गरेको मान्छे अर्कोतिर फर्किनु जस्तै भयो मलाई त।
मेनुका राईज्यू, हामी सम्झन चाहन्छौँ अहिले। हजुर। हो हो हो। आहा। ओहो।
तर उहाँले फेरि दोस्रो पटक पनि फेरि मलाई त्यो कुरा प्रस्ट्याउनु भयो, झकझक्याउनु भयो।
हजुर, झकझक्याउनु। हो हो हो।
भनिसकेपछि मैले यो विषयमा आज प्रस्ट्याउने मौका पनि दिनुभयो, यहाँलाई धन्यवाद पनि छ।
एकदम एकदम दाइ।
म अब लेख्न दुईपल्ट भनिसक्नु भएपछि उहाँको कुरालाई मैले नकार्न सकिनँ। अनि मैले कुन शब्दबाट अथवा कस्तो धारमा एउटा लेख्ने भन्ने कुरा, कलम चलाउने भन्ने कुरा मलाई मेरो भावना व्यक्त गर्ने भनौँ न, विशेष गरेर भावना व्यक्त गर्ने विचार गरेँ।
एकदमै। अह।
मैले संस्थाहरूमा काम गरिरहँदाखेरि संस्कार संस्कृतिको बारेमा अलिकति नजिक रहेको कारणले गर्दाखेरि मैले त्यही क्षेत्र नै, मैले बुझेको क्षेत्र, मैले अलिकति महसुस गरेको क्षेत्र नै रोज्दा ठिक होला भनेर मैले तिमी मेरो पारुहाङ भन्ने गीत चाहिँ एउटा संस्कारसँग नजिक रहेको शब्दहरू चयन गरेर त्यसलाई मैले आफ्नो भावनाहरू व्यक्त गर्ने कोसिस गरेँ र मैले उहाँलाई त्यो मेरो भावना व्यक्त गरेको पठाएँ। मलाई एकदम डर पनि थियो, भावना लेखेर पठाइयो, अब त्यो कस्तो आउने हो, उहाँले अब त्यो ठिक हुने हो कि नहुने हो कि, उहाँलाई पनि अप्ठ्यारोमा पो पार्ने हो कि मैले मेरो शब्द उहाँलाई ठिक लागेन र उहाँले फेरि अब उहाँले भनिरहेको कुरा मैले त्यो ठिक ठाउँमा भएन भने उहाँलाई पनि अप्ठ्यारो होला भनेर मैले प्रष्ट रूपमा भने, मेरो भावना मात्रै हो, अन्यथा नलिदिनु होला।
अहो। अँ। उहुँ, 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 उहुँ,
यदि हजुरलाई मन परेन, ठिक लागेन भने यसलाई रेकर्ड नगर्नु होला, यसलाई केही पनि नगर्नु होला, नर्मल सोचिदिनु होला भनेर मैले भनिसकेपछि उहाँले 2 दिन अथवा 3 दिन पछाडि हो मलाई फेरि मेसेज पठाइदिनु भयो, तपाईँको शब्द राम्रो लाग्यो, म रेकर्ड गर्छु भन्यो।
उहुँ, उहुँ, उम्, उहुँ,
म त्यस पछाडि चाहिँ म पृथ्वीको एउटा कुन ठाउँबाट कहाँ आएँ जस्तो लाग्यो क्या त्यतिखेर।
उहुँ, उहुँ, उहुँ,
अनि अब रेकर्ड गर्छु भन्नु भइसकेपछि मलाई एकदमै डर लाग्यो।
उहुँ,
अब पहिलोपल्ट लेखिएको शब्द उहाँले रेकर्ड गर्दैछु भन्दै हुनुहुन्छ। मैले फेरि होइन, केही समय पर्खिदिनुहोस्, मैले त मेरो भावना मात्रै कोरेर पठाएको थिएँ, अब तपाईँले रेकर्ड नै गर्नुहुन्छ भने मलाई 10-15 दिन दिनुहोस्, यसलाई फेरि रिफाइन गर्छु एकपल्ट भनिसकेपछि रिफाइन गर्ने मैले जमर्को गरेँ र उहाँले केही शब्दहरू चाहिँ यो ठाउँमा यो राख्नुभयो भने राम्रो हुनसक्छ कि भन्ने उहाँले पनि मलाई सल्लाह दिनुभयो।
उहुँ, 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 उम्, ओहो! एकदमै। वाउ! उहुँ,
अनि मैले त्यसमा मैले जानेका संस्कार संस्कृतिका कुराहरू चाहिँ मैले त्यहाँ अटाउने र त्यहाँ राख्ने प्रयत्न गरेँ।
उम्,
र उहाँले यो सायद उहाँ मार्फत पनि पछि कुनै समयमा बुझ्नुभयो भने थाहा हुन्छ, यो पहिला नै कम्पोज भइसकेको हो पक्का पक्का, तर उहाँको विशेष परिस्थितिले गर्दा रेकर्ड नगर्नुभएको छ, 2-3 वर्ष अगाडि नै भन्ने कुरा छ।
उम्, उम्, उम्,
शम्भुजित बास्कोटाज्यूले पहिला नै कम्पोज गरेर राखिसक्नु, माफ गर्नुहोला, बसन्त सापकोटाले उहाँले गरेर राख्नुभएको रहेछ।
उहुँ। बसन्त सापकोटाज्यू। हो, हो। हो, हो।
तर यो सौभाग्यले गर्दा मलाई जुरायो।
आहा!
अनि यो त्यसरी अनि एकदमै यो नयाँ भयो। अनि यसरी म यो क्षेत्रमा छिरेँ र पहिलोपल्ट मैले मेरो भावना पनि व्यक्त गरेँ र उहाँ मार्फत र पहिलोपल्ट नै फेरि रेकर्ड पनि भएको हो यो गीत चाहिँ त्यसरी सुरु भयो हजुर मेरो।
उम्, उहुँ, उहुँ, उम्, आहा! एकदमै। अब सुरुदेखि सुरुवात गरौँ न त होइन? जस्तो किनभनेदेखि अहिलेसम्म चन्द्र दाइले यो यात्रासम्म आइरहँदाखेरि किनभनेदेखि महत्त्वपूर्ण पाटो भनेको ब्रिटिश गोर्खा आर्मी होइन? दाइ कति सालमा चाहिँ तपाईँ भर्ती भएर चाहिँ जानुभयो? त्यो बेलाको भावहरू कस्तो थियो होइन? बाल्यकाल कस्तो थियो दाइ?
हो, यो बाल्यकाल भन्ने बित्तिकै फेरि पहिला भाँडाकुटी र कक फाइट खेलेको, कक फाइट भन्दो रहेछ त्यतिखेर त भाले भन्थ्यौँ हामी होइन, त्यतिखेरको सम्झना फेरि फर्काइदिनु भयो।
हजुर। हो,
अनि त्यतिखेर चाहिँ यो बनमारा बाँधेर खेलिने चुङ्गी भनिन्थ्यो होइन, त्यतिखेरको समयमा फर्काइदिनु भयो बाल्यकाल भन्दाखेरि।
मनमा हो, चुङ्गी हो, हो। उहुँ, उम्,
म बाल्यकाल गाउँमै हुर्केको र बाल्यकालदेखि म 10 कक्षासम्म पनि गाउँमै पढेको मान्छे।
उहुँ, उम्,
त्यतिखेरको रमाइलोको त कुरा नगरौँ होइन, साथीहरूसँग घरबाट अन्डा लिएर गएर बाँसको ढुङ्ग्रो बनाएर पोलेर खाने होइन, त्यो रमाइलोहरू थियो।
उहुँ, उहुँ, इन्ट्रेस्टिङ। आहा! उहुँ,
अनि साथीहरूले घरबाट अब झिकेर ल्याउँथे या टिपेर ल्याउँथे, काँक्रा काटेर खाइन्थ्यो स्कुलमा होइन, त्यो रमाइलो समय।
अहो, आहा, आहा!
कोही साथीहरूले दारिम, बेसीमा रहनुभएका साथीहरूले दारिम ल्याउनुहुन्थ्यो।
नारिम हो।
अहिले यतिखेर मैले भावपूर्ण पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो भतिज पनि हुनुहुन्छ र मेरो क्लास लोकेन्द्र राई योभन्दा 2 वर्ष अगाडि इन्डियन आर्मी हुनुहुन्थ्यो र उहाँ बितिसक्नुभयो।
ए उहुँ, उम्,
उहाँको विशेष के भएर इन्डियातिरै बित्नुभयो।
उम्,
उहाँ मेरो एकदमै नजिकको साथी र उहाँसँग हामी 0 कक्षादेखि 10सम्म सँगै पढेको हामी र उहाँसँगको धेरै रमाइलो कहानीहरू छ।
उम्, उहुँ, उम्,
उहाँसँग हामी उहाँको घरतिर हामी फलफुलहरू खान जान्थ्यौँ, यी रमाइला दिनहरू थिए।
उम्, उहुँ,
अनि म पछि ठ्याक्क सन् 2000 मा चाहिँ म भर्ती भएँ।
उहुँ।
करिब करिब अहिले 24 वर्ष भएछ हजुर परदेश लागेको र परदेशी जिन्दगी बिताएको पनि 24 वर्ष भइसकेछ।
ए ओके। 24 वर्ष भइसक्यो। आमामा। उहुँ, उम्,
यसो सम्झेर ल्याउँदाखेरि त्यो भाँडाकुटी र गुच्छा र भाले खेलेको हिजो अस्ति जस्तो लाग्छ।
आहा,
निकै समय भइसकेछ भाइ।
एकदम। त्यो ब्रिटिश गोर्खा आर्मी सुरुमा लाग्ने हुटहुटी होइन, र हाम्रो समाज परिवेश पनि त्यही किसिमको होइन, किनभनेदेखि त्यो एज भइसकेपछि चाहिँ ल लाग्नुपर्छ भिड्नुपर्छ भन्ने थियो। त्यो टाइममा चाहिँ तपाईँको सोच चाहिँ कस्तो हुन्थ्यो दाइ? म चाहिँ ल लाउरे नि जानुपर्छ भन्ने कस्तो हुन्थ्यो दाइ?
अब यो प्रसङ्गमा फेरि अर्को एउटा रमाइलो कथा अथवा रमाइलो मेरो जिन्दगीको पाटो पनि भन्न मन लाग्यो। म गाउँघरमै हुर्किरहेकोले गर्दाखेरि गाउँघरमा पसल थापेकोलाई साउजी भनिन्थ्यो त्यतिखेर, अहिले पनि साउजी नै भनिन्छ होइन हजुर।
साउजी हो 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 हो
त्यसले गर्दाखेरि गाउँघरमा अरूको पसलहरूमा जाँदाखेरि सामान किन्दा साउजी भनिन्थ्यो।
हो।
मलाई पनि पैसा कमाएर एकपल्ट चाहिँ गाउँमा बसेर साउजी हुनुपर्छ भन्ने ठुलो हुटहुटी थियो मलाई।
Oh my God.
अनि मैले त्यो समयमा चाहिँ जसरी जसरी हुन्छ म भर्ती भएर होस् अथवा नेपालको कुनै पनि जागिर खाएर होस् अथवा विदेशमा कुनै पनि ठाउँमा कमाएर 70,000 चाहिँ कमाउनुपर्छ होइन, 70,000 कमाएर चाहिँ म एउटा पसल थाप्नुपर्छ र साउजी बन्नुपर्छ भन्ने मेरो ठुलो सपना होइन।
आहा।
त्यसरी मेरो यात्रा सुरु भयो र त्यो सपना सोच्दै सोच्दै म यात्रा सुरु भएँ।
इन्ट्रेस्टिङ। हजुर।
र मैले सबैभन्दा त्योभन्दा पछाडि चाहिँ म जुन समयमा भर्ती भएर गएँ त्योभन्दा अगाडि म भिडेको थिएँ, तर त्योपल्ट लाग्न सकिएन। यो रतनछामा, खोटाङको रतनछामा त्यतिखेर गल्ला सेलेक्सन भएको थियो, माफ गर्नुहोला, एरो सेलेक्सन भएको थियो। गल्ला सेलेक्सनबाट पास भएर एरो सेलेक्सनमा जाँदाखेरि त्यहाँ धेरैजना साथीहरूसँग रमाइलो गर्दै गर्दाखेरि भोलिपल्ट एक्सर्साइज राम्ररी गर्न नसकिएकोले गर्दा म पास हुन सकिनँ। त्यस पछाडि पछि यो समयमा मात्रै म जुन समयमा भएँ त्यस पछाडि र त्यतिखेरको समयमा पनि मेरो कोही साथीहरू हुनुहुन्छ, साथीहरूभन्दा पनि मेरो गाउँको भतिज हुनुहुन्छ, अहिले तपेन्द्र भतिज हुनुहुन्छ, अहिले काठमाडौँतिर हुनुहुन्छ। उहाँ इन्डियन आर्मी लाग्नुभयो पछि।
ए
उहाँ मेरो एक किसिमको गुरु हुनुहुन्छ, किनभने हामी सँगैको दौतरी, तर एक्सर्साइज कसरी गर्नुपर्छ भन्ने चाहिँ मेरो सबैभन्दा बेस्ट उहाँ नै हुनुहुन्छ।
ए
उहाँ अहिले इन्डियन आर्मी सकेर यतै बसिरहनु भएको छ मूलपानीतिर, र उहाँले सिकाउनुहुन्थ्यो। र त्यो सँगसँगै अहिले पछिल्लो समयमा अहिले मसँगै लागेर मेरो भाइ हो, तर आनन्द लगायत अरू भाइहरूले चाहिँ जानुपर्छ, भर्ती हुनुपर्छ भनेर भन्नु भइसकेपछि अहिले मैले यो समयमा सम्झेँ राजेन रामजुङ भान्जा हुनुहुन्छ, उहाँले पनि हामी अब लाग्नुपर्छ, पहिला नै अलिअलि त चिनजान थियो, तर पछिल्लो चाहिँ हामी सँगै लागेको पनि हो हजुर।
ए ओके है।
अनि उहाँसँग हामी त्यसै समयमा चाहिँ हामी गल्ला सेलेक्सन भइसकेपछि एरो सेलेक्सनमा जाँदा हामी सँगै पनि लागेका थियौँ। अनि पछि आएपछि पनि हामी सँगसँगै नै रहने एउटा त्यो चाहिँ सौभाग्य भयो। यसरी
कतिचोटिको प्रयासमा चाहिँ हजुर लाग्नुभयो?
यो मेरो तिन पटकको प्रयास पछाडि मात्रै म सफल भएको।
3 पटक। हरेक कुराहरू प्रयास चाहिँ गरिरहनुपर्छ भन्ने कुरा पनि योबाट पनि सिकिन्छ नि त होइन?
हजुर, एउटा के अरे कोसिस चाहिँ जारी रहनु पर्दो रहेछ भन्ने कुरा हो, किनभने यो म दुई पटक भइसकेपछि अब म नलाग्ने रहेछु भनेर म खास छोडेर म अरूतिर जानलाई त्यही अघि नै मैले भनिहालेँ, 70,000 कमाउनलाई म कुनै पनि गल्फ कन्ट्रीतिर जानुपर्छ भनेर तयारी हुँदै गरेको मान्छे हो।
छोडेको भएदेखि। हो हो।
तर पछिल्लो समयमा सबैजनाले जाउँ भन्नु भइसकेपछि ठिक छ, दसैँ पनि मनाऊ, why not भनेर हामी गाउँमा गइयो र त्यसरी लाग्दै पनि गइयो र सफल हुँदै पनि गइयो र त्यसरी यात्राहरू सुरु भयो भाइ। मेरो
अब ब्रिटिश गोर्खा आर्मी गइसकेपछि र बेलायतमा जब पुगिसकेपछि एउटा बेलायतमा चाहिँ नेपालीहरूको एउटा समाज समुदाय बन्यो र तपाईँको चाहिँ किराँत र यायोखाको जन्म पनि भइसकेपछि अहिले विभिन्न जस्तो किराँत र यायोखासँगै हाम्रो चामलिङ खाम्बातिम भयो, त्यसपछि अनि खोटाङ सेवा समाजहरू जन्मियो र त्यो संस्थामा बसेर चाहिँ समाजसेवा गर्नुपर्छ भन्ने सोच चाहिँ कति वर्ष अगाडिदेखि आएको थियो त?
यो चाहिँ आज मैले यो हजुरको मार्फत मैले पहिलोपल्ट सार्वजनिक पनि गर्दैछु। यो मैले अहिलेसम्म गरेको पनि थिइनँ। आज गर्दा गर्दै एकदमै पहिलाको कुरा पल्टाइदिनु भयो।
एकदमै।
म समाजसेवा भन्दा पनि सन् 2014मा भनेको गएको साल हामीले दाजुभाइको 10औँ वर्ष हामीले मनायौँ, भनेपछि 11 वर्ष लाग्न आँटेछ। 11 वर्ष अगाडि चाहिँ हामी दाजुभाइ चाहिँ एक हुनुपर्छ र दाजुभाइ चाहिँ दुःख सुखमा नजिक भएर रहनुपर्छ भन्ने हिसाब सोचेर पछि म अहिले मेरो भाइ बेलायतमा छन्, काकाको छोरा आनन्द राणा छ, अनि अहिले रबिन मेरो भतिज हुनुहुन्छ, तर उमेरले मभन्दा जेठो हुनुहुन्छ।
वाउ।
उहाँहरू लगायत मेरा अग्रज दाजुहरूसँग सरसल्लाह भयो र त्यस पछाडि पछिल्लै मेरा आदरणीय दाजु हुनुहुन्छ ध्यानप्रसाद राई, उहाँ के अरे ब्रिगेड ब्यान्डको हुनुहुन्थ्यो। अनि उहाँका मिसेस शिवानी भाउजू हुनुहुन्छ, उहाँ संस्थामा पनि हुनुहुन्छ, अहिले के अरे आसपोर्ट प्राकाशको किराँत राईका आसपोर्ट प्राकाशको अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूसँग सबैजनासँग सल्लाह भएपछि 2014मा पहिलोपल्ट हामीले कार्यक्रम सुरुवात गऱ्यौँ र हामीले दाजुभाइको कार्यक्रम गऱ्यौँ। त्यहाँदेखि मलाई समाजसेवा भन्ने कुरा नै थाहा थिएन मलाई, पक्का पक्का संस्थामा जानुपर्छ, यसरी काम गर्नुपर्छ भनेर मलाई मेरो आदरणीय भाउजू शिवानी भाउजूले मलाई अगाडि ठेल्नुभयो र अगाडि ठेल्नु भएपछि म चाम्ली खामबातीमा पुगेँ। चाम्ली खामबातीमा पुगिसकेपछि यो करिब करिब आज भन्ने नै हो भनेदेखि 13 वर्ष जति भयो जस्तो लाग्छ मलाई हजुर।
कति सालतिर होला त यो? 13 वर्ष जति।
अनि त्यस पछाडि हामीले त्यो समयमा अहिले गरिसकेपछि त्यहाँ मलाई खामभातीमा जानुपर्छ भनेर उहाँहरूले सल्लाह दिनुभयो। अनि गइसकेपछि म खामभातीमा आजभन्दा 9 वर्ष अगाडि होला सायद म खामभातीमा चाहिँ केन्द्रीय कमिटीको सदस्यको रूपमा म प्रवेश भएँ र त्यहाँ चाहिँ अहिले पूर्व अध्यक्ष हाम्रा रत्न बुद्धपाली मेरो भेनाजु हुनुहुन्छ, अनि अहिले प्रमुख सल्लाहकार आदरणीय नाना भाग्यवती नाना हजुरले पनि चिन्नुहुन्छ होला, उहाँहरू हुनुहुन्थ्यो।
एकदमै
उहाँहरूको साथ सहयोग र उहाँहरूको सल्लाह सुझाव अनि उहाँहरूले संस्था के हो, कसरी गर्ने र समाजसेवा कसरी गर्ने भन्ने कुराहरू त्यहाँबाट मलाई सुरुवात गर्नुभयो। र त्यहाँबाट चाहिँ म हुँदै हुँदै मलाई त्यस पछाडि खोटाङ सेवा समाजमा उहाँहरू मार्फत जानुपर्छ भनेर अनुरोध गर्नु उहाँहरूले सल्लाह दिनुभयो। त्यस पछाडि म खोटाङ सेवा समाज प्रवेश गरेँ। खोटाङ सेवा प्रवेश गर्दा गर्दै फेरि मेरो सौभाग्य भनौँ के भनौँ, त्यस पछाडि योभन्दा अगाडिको कार्य समितिमा मलाई केन्द्रीय कमिटीको एउटा सहकोषाध्यक्ष जस्तो भूमिका मेरो आदरणीय काका प्रसाद राईजी हुनुहुन्छ, उहाँ अहिले खोटाङ सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ किराँत राईखामा आउनुपर्छ भन्नुभएपछि उहाँले भन्नुभएपछि म त्यहाँ किराँत राईखामा प्रवेश गरेँ र यो दोस्रोपल्टको कार्यकालमा चाहिँ म फेरि सौभाग्यले भनौँ मलाई यसको श्रेय चाहिँ फेरि म मेरो भान्जा राजन रामज्यूलाई दिन्छु। उहाँले अब अगाडि जानुपर्छ, म त अब चुपचाप बस्नुपर्छ कि भनेर बसिरहँदाखेरि होइन, अगाडि फेरि पनि गरिरहनुपर्छ र कमिटीमा बसौँ भन्नुभएपछि उहाँले मलाई सचिवमा जानुहोस् भनेपछि म यसरी किराँत राईखामा चाहिँ मैले काम गर्ने अथवा त्यहाँ कमिटीमा रहने मौका पाएँ र यसरी यो समाजसेवाको बाटो भनौँ अथवा संस्थागत उहरूमा चाहिँ म जोडिने मौका पाएँ र यसरी म जोडिँदै गएँ भनौँ न।
एकदमै
यो मेरो सौभाग्य र सुरुवात म फेरि पनि भन्न चाहन्छु, मेरो आदरणीय भाउजू शिवानी भाउजू हुनुहुन्छ, उहाँ मार्फत पहिलोपल्ट चाहिँ मलाई धकेलिएको हो।
एकदमै, किनभनेदेखि समाजसेवाको महत्त्वपूर्ण स्रोत भनेको चाहिँ सङ्घ संस्थाहरू नै हो होइन। सङ्घ संस्थाहरूबाट समाजसेवा गर्नको लागि अझ धेरै सजिलो र सहज पनि हुन्छ र उत्तिकै चुनौती पनि छ, किनभने युकेको व्यस्त लाइफ होइन, मैले त अब त्यो देखेको कारणले गर्दाखेरि पनि त्यो व्यस्तताका बावजुद सामाजिक काममा लागिरहन हुन्छ नि, त्यो ऊर्जा स्रोत चाहिँ के हुँदो रहेछ त?
यो ऊर्जा स्रोत भनेको त एउटा कुरा त प्रथम कुरा त मैले सबैलाई लागि होला, परिवार नै होला, परिवारले नै पूर्ण रूपमा साथ सहयोग गर्नुपर्छ। दोस्रो कुरा चाहिँ एकअर्काप्रति साथीहरूको एकअर्काप्रतिको म्युचुअल सपोर्ट, एकअर्काले दिने साथ। अनि पछि पछि चाहिँ कस्तो हुँदो रहेछ भने यो एउटा अम्मल जस्तो के होइन, कुनै पनि केही खाने मान्छेले त्यो खाइरहनु पर्ने लत बसे जस्तो लत हुने अवस्था हुने हो कि भन्ने मैले महसुस गरेँ। पछि पछि चाहिँ हामीले त्यसरी लगातार हामी अगाडि बढ्दै गयौँ।
ओके। अब किराँत राई आयोखा युकेको चाहिँ अब वर्षौँ पछिको साकेला भव्य रूपमा तपाईँहरूको चाहिँ सफल भयो, एकदमै कङ्ग्रेचुलेसन्स पनि होइन। विश्वभरि छरिएर रहेका किराँतीहरू एकदमै खुसी पनि हुनुभयो होइन। त्यो संयोग एकदमै विशेष थियो होइन योचोटिको साकेला। समग्र हजुरले बुझिरहँदाखेरि होइन, किनभनेदेखि त्यहाँको अपडेटहरू सबै कुराहरू भइ पनि रहेछ। अहिले अपडेट दिनु पर्यो भनेदेखि चाहिँ त्यो साकेलाको बारेमा योचोटिको।
योपल्ट धेरैजनाले नै हामीले अपेक्षा गरेको भन्दा पनि झन्झनै बढीको उपस्थिति भएको मैले महसुस सुनेको छु। म यहाँ रहिरहँदाखेरि कार्य समितिमा काम गर्न नपाउँदा एकदमै दुःख पनि लागेको छ र आजको यो मार्फत नै त्यहाँका कार्य समिति र सम्पूर्णलाई एकदमै क्षमायाचना पनि माग्न चाहन्छु, किनभने म मेरो आफ्नै कामको सिलसिलाले गर्दाखेरि म नेपाल आउनु पर्यो र त्यहाँ काम गर्न सकिएन। यो चाहिँ एक किसिमले यो चाहिँ ऐतिहासिक नै भयो भन्छु म चाहिँ, किनभने उपस्थिति एकदमै धेरै भयो र त्यहाँ मैले सुनेअनुसार कार पार्किङको पनि व्यवस्था एकदमै नभएर मान्छेहरूलाई एकदमै अप्ठ्यारो स्थिति भयो र भित्र छिर्नको लागि पनि कतिलाई एकदमै के अरे क्यु भएकोले गर्दाखेरि समस्या भयो भन्ने कुराहरू सुनियो।
एकदमै।
त्यसले गर्दाखेरि उपस्थिति एकदमै धेरै, अहिलेसम्मको साकेलाहरूमध्ये सबैभन्दा ठुलो नै साकेला।
ठुलो हो।
हजुर, हामीले
लगभग सङ्ख्या कति जति भयो भन्ने अनुमान?
मैले अहिले सुन्न र जानकारीमा आएको भन्दा 7000 भन्दा चाहिँ बढीको उपस्थिति रह्यो भन्ने सुन्नमा आएको छ।
7000भन्दा बढी।
हजुर
Oh my God. यो त किनभनेदेखि एकता पछिको यो भेला थियो नि त होइन, यो के भन्छ भने उत्साह थियो, उत्सव थियो होइन, एउटा यो किसिमको यो कुराले चाहिँ किनभनेदेखि संस्था चाहिँ एकजुट हुँदाखेरि यो किसिमको चाहिँ माया हुँदो रहेछ भन्ने चाहिँ त्यो पनि देखायो नि होइन।
हजुर भाइ, योपल्ट चाहिँ हामीलाई कार्य समितिमा जो जो बसेका छौँ हामीहरूलाई टुटेर होइन जुटेर काम गर्नुपर्छ भन्ने चाहिँ सबै त्यहाँका नेपाली लगायत गैर सम्पूर्णले चाहिँ हामीहरूलाई सल्लाह सुझाव दिएको देखिन्छ। यो चाहिँ त्यसको जनसागर हो भन्ने मेरो बुझाइ हो र हामी कार्य समितिले पनि त्यही बुझ्छौँ, किनभने हिजो हामी परिस्थिति र बाध्यता अथवा अब विभिन्न कारणले गर्दा हामी आफ्नो आफ्नो ठाउँमा दुई फ्याँक भएका थियौँ, तर योपल्ट एक फ्याँक एउटा सिङ्गो किराँत राई आयखा बेलायत भएका छौँ, एक ढिक्का भएका छौँ र हाम्रो सबै कुराहरू एक ढिक्का भइरहँदाखेरि सबैजनाको हुटुटु थिएछ। यो उपस्थिति देख्दाखेरि त्यो महसुस गरेका छौँ र यो एकताको हुँदै गर्दाखेरि हामी सबैले नै यस समयमा हामीले सम्झिरहनुपर्छ र आउने समयले पनि अब चाहिँ हामी टुटेर होइन जुटेर एक भएर काम गर्नुपर्छ भन्ने चाहिँ सन्देश दिएको छ। त्यसले गर्दा हामी कार्य समिति रहौँला नरहौँला, जो कार्य समिति रहन्छौँ हामीले त्यो चाहिँ सोच्नुपर्छ भन्ने मैले महसुस गरेको छु भाइ अहिले।
ओके, अब किराँत राई आयखाकै विभिन्न कार्यक्रमसँगै अनि योजनाहरूसँगै संस्थाले गर्ने कामहरू चाहिँ होइन, अरू के के छ दाइ, अलिकति थोरै भन्नु पर्यो भने?
अब किराँत राई खाले काम त सधैँ नै अब हजुरलाई पनि अहिले जानकार छ। अब किराँत राई खाले प्राय गरेर धेरैवटा कार्यक्रमहरू नै गर्छन्। अब यलम्बडी लगायत होइन, अब यले सम्बत पनि मनाउँछ किराँत राई खाले, अनि यो साकेला उधौली उभौली पनि मनाउँछ। त्यसले गर्दाखेरि अनि अरू कहिलेकाहीँ अब विभिन्न अरू परिस्थितिहरूमा सहभागिता पनि हुन्छ। त्यसले गर्दाखेरि किराँत राई खाले अनि अब किराँतभित्र रहेका अथवा अरूलाई पनि कुनै पनि दुःखमा परेको बेलामा सानोतिनो सहयोगहरू पनि यो संस्थाले गरिरहेको छ होइन। यसको यो नै भन्ने कुरा छैन, यसले गर्ने विशाल कामहरू छन्, तर यो हामी दुई हुँदाखेरि चाहिँ कति कामहरू गर्न सकेको थिएन। अब चाहिँ त्यो कुराहरू अगाडि बढाउने हामीले प्रयत्न गरिरहेका छौँ। हामीले अब सकेसम्म त्यहाँ कुनै पनि एउटा चुला घर बनाउनु पर्छ कि भन्ने कुराहरू पनि सरसल्लाह हुँदैछ। त्यसले गर्दाखेरि अब आउने समयमा के हुन्छ, आउने समयले नै जानकारी गराउनेछ, तर गर्नुपर्ने धेरै कुराहरू छ। यस्तै छ, यी कुराहरू छन् भाइ।
ओके, अब खोटाङ सेवा समाजको बारेमा चाहिँ भन्नु पऱ्यो भनेदेखि त होइन, अपडेटहरू थोरै अलिकति।
खोटाङ सेवा समाजको त हामीले हजुरले नै सुन्नुभएको छ। योभन्दा अगाडि नै अब एमिरेट्सदेखि विभिन्न हेल्थ क्याम्पहरू गरिसकेका छौँ।
हो।
योपल्ट चाहिँ प्राय गरेर उहाँ नै वर्षमा एकपल्ट हामी गेट टुगेदर कार्यक्रम गर्छौँ। त्यहाँ चाहिँ एउटा घर दैलो कार्यक्रम पनि गर्छौँ। कुनै पनि बुढाबुढीहरू अथवा अशक्तहरू अथवा के समस्या छ कि भनेर हामी घर दैलो कार्यक्रम पनि गर्छौँ। खोटाङ सेवा समाजले चाहिँ यस्तै कामहरू गरिरहेको छ र यसले नागरिक सम्मान पुरस्कार पनि गर्छ। अब नेक्स्ट इयर नेपालमा आएर दुईवटा पुरस्कार वितरण गर्छ। त्यो पनि हामी वर्षमा दुईपल्ट, दुई वर्षमा एकपल्ट गर्छौँ। नेक्स्ट इयर त्यो पनि नेपालमा आएर गर्नेछ।
एकदमै। सँगै अब चाम्लिङ खाम्बातिमको पनि थोरै केही अपडेटहरू दाइ।
चाम्लिङ खाम्बा तिमीले योभन्दा अगाडि चाहिँ 3वटा कार्यक्रम गर्थ्यौ। 3वटा कार्यक्रममध्ये अहिले चाहिँ 2टा कार्यक्रम गर्छ, एउटा साकेला उभौली अनि उधौली छौवा गर्छ र यो दुईटा कार्यक्रमसहित अनि अरू साधारण दुःख सुखमा परेको बेलामा साथ सहयोग अनि संस्थाले चाहिँ कुनै पनि चाम्लिङहरूको परिवारमा दुःखमा परेको घडीमा उहाँहरूको अन्त्येष्टि गर्नु पर्यो भने चाम्लिङ खाम्बा तिमीले साथ सहयोग गर्छ। केही समस्या पर्यो भने त्यसको रीतिरिवाजहरू गर्नुपर्ने भयो भने संस्थालाई जानकारी हुने बित्तिकै संस्थाले कुनै पनि हाम्रा अग्रजहरूलाई मार्फत पठाएर उहाँहरूसँग हामीले त्यो भूमिका निर्वाह गर्छौँ र कसैलाई समस्या पर्यो भने चाम्लिङहरूभित्र समस्या पर्यो भने के गर्न सकिन्छ संस्थाले गर्न सक्नेसम्मको सहयोग गर्छ भाइ।
ओके, अब दाइको थोरै अब गीत सङ्गीतकै बाटोलाई अलिकति कोट्याम होइन, किनभने दाइले सुरुमै पनि एउटा कुरा भन्नुभएको थियो, त्यो बाल्यकालमा चाहिँ लेख्ने गर्नुहुन्थ्यो नि त त्यो शब्दहरू होइन, त्यो शब्दहरू अहिले पनि तपाईँले सङ्ग्रहित राख्नु भएको छ कि छैन दाइ?
त्यो शब्दहरू कुनै पनि छैन, याद छैन मलाई, कुनै पनि शब्दहरू चाहिँ छैन।
ए ओके।
तर गाउँमा भएका शब्दहरू र गाउँमा बोलिने शब्दहरू चाहिँ अहिले मैले जोड्ने गरेको छु। जस्तै अहिले बाबा भन्ने गीत सार्वजनिक हुन लागेको छ, रेकर्ड भइसकेको छ। त्यो गीतमा पनि एउटा सिकुवा भन्ने अब त्यस्तो कुराहरू होइन, अब ती कुराहरू अब कुहिरोभित्र हराइगयो भन्नेहरू होइन, हो त्यस्तो अब कुनै पनि मान्छे बितिसकेपछि कहाँ गयो होला भन्दै कुहिरोभित्र गयो होला भन्ने हो, त्यस्तो शब्दहरू चाहिँ मैले गाउँघरमा सुनेका शब्दहरू हुन्।
सिकुवा एकदमै, ए एकदमै।
ती शब्दहरू चाहिँ मैले जोड्ने प्रयत्न गरेको छु।
ओके, त्यो बेलामा एकदम तपाईँले लेखेको मध्ये आफूलाई याद भएको कुनै शब्द तपाईँलाई अहिले याद छ?
अहिले शब्दहरू सबै याद छैन, तर अब मलाई अहिले पछिल्लो समयमा चाहिँ यो बाबा भन्ने गीत पनि अलिक मलाई मन छोएको र मलाई भावनाबाट, हुन त आफूले सिर्जना गरेको छोराछोरी, आफ्नो छोराछोरी सबै बराबर भने जस्तै सबै उस्तै उस्तै हुन्छन्, तर अहिले पछिल्लो समयमा सबै गीतहरू अब तिमी मेरो पारुहाङ पनि उत्तिकै छन् होइन, सबैले उत्तिकै सबैले मन पराइदिनु भएको छ।
बराबर हो, हो। उत्तिकै दामी।
रित्तो जन्मे रित्तो जान्छु त्यो पनि सबैले राम्रै मन पराइदिनु भएको छ होइन। पछिल्लो समयमा यो बाबा पनि मैले जसले सुन्नु भएको छ उहाँहरूले पनि राम्रै गर्नुभएको छ। हेलो हाई पनि मैले सुनेर बुझेअनुसार र अहिलेको युट्युबमा हेरिरहँदाखेरि सबैले राम्रै नै रेस्पोन्स गरिरहनु भएको छ।
एकदम।
त्यो पनि त्यो चाहिँ एउटा मायाप्रीतिको गीत हो, त्यसले गर्दाखेरि सबै नै उस्तै उस्तै नै छन्, तर यो नै आफ्नो सन्तानलाई राम्रो यो राम्रो भन्न चाहिँ नसकिँदो रहेछ। तर भावनाको हिसाबले चाहिँ बाबा भन्ने गीत चाहिँ मेरो बाबाप्रति समर्पित गरिएको भन्नाले त्यसलाई चाहिँ अलिक बढी भावनाले छुँदो रहेछ।
एकदमै। ओके, अब त्यो बाबा भन्ने गीत चाहिँ हजुरले थोरै अलिकति वाचन गरिदिनु पर्यो, गाउनुभन्दा पनि होइन?
हजुर हुन्छ, म त्यो थोरै मेरो बाबा भन्ने गीत चाहिँ एउटा वाचन गरेर सुनाउँछु।
हजुर हजुर, एकदमै।
यो भर्खरै रेकर्ड भइसकेको छ, त्यसले गर्दाखेरि यो चाहिँ यसको सङ्गीत चाहिँ विशेष खालिङज्यूले गर्नुभएको छ र एरेन्ज चाहिँ राजु कार्कीज्यूले र फिमेलमा चाहिँ गायिका मेनुकाज्यूले गर्नुभएको छ भने जेन्ट्समा चाहिँ हाम्रो सागर संसार भाइले रेकर्ड गर्नुभएको छ।
आहा, हजुर। ए सागर संसार भाइले गर्नुभएको छ। ओके, हस् हस् हजुर।
यसको थोरै म वाचन गर्छु है त। बाबा भन्दै बोलाउने मेरो अब साइनो रहेन, औँला समय हिँड्न पनि कठै कोही भएन। अनि यहाँ चाहिँ बाबा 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 भन्ने एउटा चारवटा ऊ छ।
आहा।
हरायौ नि कुहिरोभित्र लुके जस्तो लाग्ने, अस्ताइ जाने जीवन चक्र टार्न नसकिने, मानव जीवन यस्तै रहेछ बिलाएर जाने, आफ्नो चौतारामा आफै बस्न नसकिने। चौतारा बनाइन्छ तर बस्न नसकिँदो रहेछ। विपनामा नभेटिने मिठो सपनामा देख्ने, अतीतका यादहरूले पल पलमा झस्काइरहने, कतिहरू तिम्रो बाटो सिकुवामा बसी, याद मेट्दै भित्तामा तिम्रो फोटो टाँसी। होइन, यस्तो छ यो चाहिँ।
आहा, एकदमै आफ्नै बाबालाई त्यो बाल्यकालमा सँगै हिँडेको यादहरू चाहिँ दिलाउने शब्द रहेछ। आफ्नो बाबालाई चाहिँ, किनभनेदेखि बाबाको बारेमा त्यति धेरै कथाहरू, त्यति धेरै गीतहरू कोरिँदैन होइन? हजुरले यो कोर्नु भएको रहेछ, एकदमै मिठो लाग्यो, एकदमै मर्मस्पर्शी होइन शब्दहरू। त्यत्तिकै आफ्नो बाबालाई चाहिँ हजुरले अहिले सम्झिनु पऱ्यो भनेदेखि चाहिँ त्यो शब्दमा त यति मिठोसँगले सम्झिनु भएको छ होइन?
बाबालाई सम्झिँदाखेरि बाबाले समर्पण गरेको त्यो दिन र त्यो समयहरू सम्झिने हो भने बाबा भन्ने शब्द नै काफी छ कि त्यहाँभन्दा बढी उपरान्त हामीले केही पनि भन्न नै सकिँदैन।
एकदम।
बाबाले हिजो के अरे डोर्याउँदै हिँड्नु भएको, बाबाले कहीँ ठाउँ कहीँ गएर एउटा फलफुल ल्याइदिनु भएको, ती दिनहरू सम्झियो भनेदेखि त हामी फेरि पनि बाबा भन्ने शब्दले नै भावुक हुन्छौँ क्या। अनि बाबालाई सम्झिन त्यहाँभन्दा अरू हामीले केही पनि गर्न सकिँदैन। त्यही भनेर बाबालाई एउटा समर्पित शब्द मात्रै हो, किनभने थोरै मात्रै बाबाको बारेमा आएको मैले महसुस गरेँ। अनि म आफ्नो बाबालाई गर्दै सम्पूर्ण बितेर जानुभएका पितृ हुनुभएका बाबाहरूलाई समर्पित गर्दै यो मैले एउटा शब्द चयन गरेको थिएँ।
हजुरलाई बाबाले भनेको कुनै एउटा शब्दहरू हुन्छ नि दाइ, त्यो शब्दहरू अहिले त्यो मानसपटलमा एउटा के भन्छ भने याद बनेर बसेको शब्दहरू हुन्छ नि, उहाँले भन्नुहुने शब्द के हुन्थ्यो दाइलाई म्याक्सिमम्?
बाबाले धेरै शब्दहरू मलाई भन्नुभएको चाहिँ कहिले पनि अरूको लुटेर चोरेर नखानु, आफ्नो पौरख र आफ्नो बलबुतोले गरेर खानु, एउटा रोटी भए पनि आफ्नै बलबुतोले गरेर खानु, अरूको कोहीले पनि त्यसरी ईर्ष्या डाह नगर्नु भनेर मेरो बाबाले भन्नुहुन्थ्यो।
आहा।
त्यो चाहिँ अहिले पनि सम्झिरहेको छु।
एकदमै। सो अब हजुरको शब्दहरू म्याक्सिमम् होइन, किनभनेदेखि यति अब एउटा मौलिकतासँगै अनि एउटा संस्कार संस्कृति झल्किने पनि छ, एउटा बाबासँग समर्पित एउटा बाबाको एउटा भावना पनि त्यहाँनिर चाहिँ छ। त्यो हुँदाखेरि हजुरको शब्दहरूमा चाहिँ के के कुराहरू चाहिँ भेटिन्छ र श्रोताहरूले हजुरको शब्दबाट चाहिँ कस्तो कस्तो होइन प्रेम भावहरू पनि धेरै पाउनुहुन्छ होला होइन, कस्तो कस्तो भावहरू चाहिँ छ दाइ?
मैले कोर्ने गरेको शब्दहरूमा थोरै संस्कार संस्कृतिका कुराहरू पनि त्यहाँ हुन अटाएको हुन्छ। अनि दुःखमा धेरै, सुखमा थोरै थोरै र दुःखमा धेरै समेटिएको शब्दहरू प्रायः गरेर म अटाउने गर्छु।
वाउ।
किनभने सुखमा अटाउने शब्दहरू चाहिँ एकदमै थोरै कोर्ने गर्छु र थोरै भावनामा व्यक्त गर्ने कोसिस गर्छु र धेरै चाहिँ दुःखमै गएको कुराहरू कोर्ने गर्छु म चाहिँ।
एकदमै। सो निरन्तरता सधैँ साङ्गीतिक क्षेत्रमा पनि यसै गरी योगदानहरू रहिराखोस् दाइको होइन, एकदमै। सो हामी कुराकानीको अन्तिममा छौँ। तपाईँहरूलाई कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनु होला। एकदम धेरै धेरै धन्यवाद यो संवादको लागि। एकदम धेरै व्यस्त हुनुहुन्छ, अरूतिर पनि धेरै टाइमहरू भएको कारणले गर्दाखेरि हामीले अझ धेरै कुराहरू छुटेका कुराहरू फेरि अर्को बसाइमा हामी गर्नेछौँ भन्दै एकदम thank you so much दाइ।
भाइलाई पनि एकदमै धन्यवाद र अहिले हेरिरहनुभएका सुनिरहनुभएकालाई एकदमै हाम्रो कुराहरू सुनिदिनु भएकोमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र विशाल चौतारी र विशाल भाइ लगायत यो टिमलाई नै एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मेरो व्यस्तताको समयले गर्दा भाइले अस्तिदेखि भनिरहनु भएको समय दिन सकेको थिएन।
ओहो, एकदमै।
आज थोरै समय निकालेर आएँ र हजुरले मलाई एकदमै जन्मेदेखि अहिलेसम्मको मेरो दुःख सुखको कुराहरू निकालिदिनु भयो, त्यसले गर्दा यहाँप्रति एकदमै आभारी छु। र मेरो समाजसेवाका अथवा संस्थासँग जोडिएका कुराहरू कसरी ती कुराहरू पनि आज खुलस्त अथवा मेरो मनबाट निकालिदिनु भयो, त्यसले गर्दा एकदमै आभारी छु। र म हजुरले भने जस्तै अझै धेरै दिने थिएँ, मेरो अर्को ठाउँ पनि सानो एउटा इन्टरभ्यू जस्तै भएकोले गर्दाखेरि अलिकति हतारिएँ। मैले आज बोल्दै गर्दाखेरि तपाईँहरू कसैको चित्त दुखाएँ भने एउटा आफ्नै सम्झेर माफी दिन पनि आग्रह गर्दछु र मेरो सबैलाई नमस्कार पनि भन्न चाहन्छु, भाइलाई पनि।
एकदम thank you so much दाइ, नमस्ते।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।